कपिलवस्तुका नदी नालामा खुलेआम रूपमा चोरी तस्करी हुँदा समेत चोरी गर्ने गिरोहलाई खासै कारबाही हुन सकेको छैन। चोरी गर्ने गिरोहलाई कारबाही नहुनु र फेला पारेको अवैध सामान समेत रातारात गायब हुन थालेपछि चोरी तस्करीमा प्रहरीकै संलग्नता रहेको आशंका उब्जिएको छ। शम्भु सैनीको रिपोर्ट।
नदीजन्य पदार्थ चोरी गर्ने गिरोहलाई छिटफुट रूपमा कारवाही हुने गरे पनि गैराती भएको चोरीले प्रहरीकै मिलेमतो भएको आशंका उब्जिएको छ। कपिलवस्तुको बाणगंगा 7 वनगाई क्षेत्रको बाणगंगा नदी किनारामा अवैध रूपमा डम्पिङ गरिएको 100 बढी ट्रली बालुवा स्थानीय टोलीले फेला पारेर प्रहरी र स्थानीय तहलाई खबर गरेका थिए। खुटेनी पुलदेखि पूर्वपट्टि 1 किलोमिटर माथिबाट बालुवा लोड गर्दै गर्दा पत्रकार पुगेर फोटो खिच्ने र भिडियो खिच्न थालेपछि एउटा ट्र्याक्टर फरार भएको थियो। ट्र्याक्टरलाई रोक्न खोज्दा चालकले ट्र्याक्टर भगाएका थिए। प्रहरीलाई जिम्मा लगाइएको नदीजन्य पदार्थ चोरी भएपछि प्रहरी माथि नै आशंका उब्जिएको छ। इलाका प्रशासन कार्यालय जितपुरका प्रमुख विक्रम शर्मा, बाणगंगा नगरपालिकाका उपमेयर चक्र अर्याल, संचारकर्मी, वडा प्रतिनिधि समेतको टोली बरामदका लागि त्यहाँ पुग्दा आधा जति नदीजन्य पदार्थ गायब भएको थियो। यता प्रमुख जिल्ला अधिकारी अर्जुन पोखरेलले चोरी निकासी नियन्त्रण गर्न चुनौती रहेको बताउनुभयो। नदीजन्य पदार्थको नियन्त्रणको अधिकारका विषयमा अझै पनि अन्यलता भएका कारण यस्तो समस्या सिर्जना भएको नगर प्रवक्ता विष्णु पौडेलले बताउनुभयो। नदीजन्य पदार्थको चोरी तस्करी नरोकिएको विषयमा स्थानीयले पटक पटक गुनासो गर्दै आएका छन्।